नमस्कार।
नमस्कार।
आज हामीसँग एउटा निकै चाखलाग्दो स्रोत आएको छ।
हो र? के को बारेमा रहेछ?
यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबी लामीछानेको नवलपरासीको एक दिने कार्यक्रमको तालिका रहेछ।
ए, रास्वपाको?
हो। अब बाहिरबाट हेर्दा त यो सामान्य तालिका जस्तो देखिन्छ नि, हैन? यति बजे यहाँ, उति बजे त्यहाँ भनेर।
साधारण नै देखिन्छ।
तर यसलाई अलि गहिरिएर हेर्दा मलाई लाग्छ यसले एउटा राजनीतिक दलको, मतलब उनीहरूको काम गर्ने शैली, रणनीति अनि मनोविज्ञानबारे धेरै कुरा बताउँछ।
एकदमै। राजनीतिको विश्लेषण भनेकै यस्तै हो नि, साधारण देखिने कुराहरूभित्र लुकेको त्यो असाधारण रणनीतिलाई बुझ्नु।
हो।
यो तालिका केवल समय र स्थानको सूची मात्रै त पक्कै होइन, यो त एउटा खाका हो।
खाका।
हो, एउटा खाका, जसले उनीहरू कसरी जनतासम्म पुग्न खोजिरहेका छन्, कस्तो सन्देश दिन खोजिरहेका छन् र आफ्नो पहिचान कसरी स्थापित गर्न खोजिरहेका छन् भन्ने देखाउँछ।
त्यसो भए आजको हाम्रो कुराकानी यही खाकालाई डिकोड गर्ने प्रयास हुने भयो।
त्यही भन्न सकिन्छ।
ल, त्यसो भए सुरु गरौँ है त। मेरो आँखामा परेको पहिलो कुरा त अब यसको गति हो, एकदमै तीव्र।
कस्तो रहेछ?
माघ 27 गते मंगलबार बिहान 8 बजे सुनवल चोकबाट सुरु भएर दिउँसो 1:30 बजे बर्दघाट बजारमा अन्त्य।
ए।
मतलब 5.5 घण्टाको अवधिमा 11वटा फरक फरक स्थान। सुन्दा नै थकान लाग्ने खालको छ नि।
11वटा? यो त राजनीतिक म्याराथन नै भयो नि।
हो त।
हो, यो निकै दौडधुपपूर्ण तालिका हो र यो आफैमा एउटा सन्देश हो।
सन्देश कसरी?
राजनीतिमा विशेष गरी नयाँ दलहरूका लागि देखिनु र सक्रिय देखिनु निकै महत्त्वपूर्ण हुन्छ। यस्तो सघन कार्यक्रमले के देखाउँछ भने पार्टी ऊर्जावान छ, नेताहरू आराम गरेर बसेका छैनन् र जनतामाझ जान आतुर छन्।
ए, एउटा शक्तिशाली छाप छोड्नको लागि।
ठ्याक्कै। यसलाई राजनीतिक सञ्चारको भाषामा वर्ल्डविन्ड टुर भनिन्छ।
वर्ल्डविन्ड टुर, रोचक शब्द। तर मेरो मनमा एउटा प्रश्न आयो कि त्यो पनि एक ठाउँबाट अर्को ठाउँ जाने समयसहित।
हो, निकै छोटो समय हो।
गाडीबाट ओर्लिने, दुई चारजनासँग हात मिलाउने बित्तिकै त समय सकिहाल्छ होला। यस्तोमा प्रत्यक्ष भेटघाट, संवाद र सहभागिता भनेर जुन शब्द प्रयोग गरिएको छ नि, त्यो कतिको सम्भव होला र? खै, मलाई त यो राजनैतिक फोटो अप जस्तो मात्रै लाग्यो।
तपाईँले एकदमै ठिक ठाउँमा औँला उठाउनुभयो र बाहिरबाट हेर्दा यो त्यस्तै देखिन्छ पनि।
होइन र?
हो, तर यसको पछाडि एउटा फरक मनोविज्ञानले काम गरेको हुन्छ। यहाँको उद्देश्य हरेक व्यक्तिसँग लामो र गहिरो सैद्धान्तिक बहस गर्नु होइन।
त्यसो भए के हो त?
बरु धेरैभन्दा धेरै ठाउँमा भौतिक उपस्थिति जनाएर एउटा मोमेन्टम वा माहौल सृजना गर्नु हो। सोच्नुहोस् त, एकै दिनमा 11 फरक ठाउँका तस्विर र भिडियोहरू।
सामाजिक सञ्जालमा फैलिँदा।
हो, सामाजिक सञ्जालमा फैलिँदा त्यसले कस्तो तरङ्ग सृजना गर्छ। एउटै ठाउँमा 5 घण्टा लामो भाषण दिनुभन्दा यो धेरै गुणा बढी देखिने रणनीति हो।
ए, भनेपछि यहाँ सन्देशको गहिराइभन्दा पहुँचको विस्तारलाई प्राथमिकता दिएको छ। यो क्वालिटी भन्दा क्वान्टिटीको खेल भएन त?
एक हिसाबले हो, तर त्योभन्दा पनि यो पर्सेप्सन अर्थात् धारणाको खेल हो। मतदाताले के देख्छन्?
के देख्छन्?
एउटा नेता आफ्नो क्षेत्रका कुना कुनामा पुग्न दौडिरहेको छ। यसले एक प्रकारको प्रतिबद्धता र लगनशीलताको चित्र प्रस्तुत गर्छ।
त्यो त हो।
परम्परागत राजनीतिमा नेताहरू चुनावको बेला मात्रै देखिन्छन् भन्ने जुन गुनासो छ नि, यस्तो दौडधुपले त्यसलाई चिर्ने प्रयास गर्छ।
ए।
त्यसैले यो केवल फोटो अप मात्र नभएर पार्टीको कार्यशैली र ऊर्जाको पर्फर्मेन्स पनि हो।
रोचक विश्लेषण। यो त भयो गतिको कुरा। अब मलाई अर्को पक्षमा कुरा गर्न मन लाग्यो, त्यो स्थान छनौट।
एकदमै महत्त्वपूर्ण पक्ष।
तपाईँले भने जस्तै यो वर्ल्डविन्ड टुरको उद्देश्य धेरैभन्दा धेरै ठाउँमा पुगेर माहौल बनाउनु हो। तर कुन ठाउँमा पुग्ने भन्ने कुराले पनि त निकै फरक पार्छ होला नि।
अवश्य।
मैले यहाँ हेर्दा सबै कार्यक्रमहरू चोक र बजारमा केन्द्रित देख्छु। सुनुवल चोक, परासी बुद्ध चोक, महेपुर चोक, गोपीगञ्ज चोक, रुपौलिया बजार। यो छनौट आफैमा एउटा रणनीति होइन र?
निस्सन्देह। यो सायद यो तालिकाको सबैभन्दा महत्त्वपूर्ण रणनीतिक पक्ष हो।
कसरी?
राजनीतिक अभियानमा अब दुई किसिमका दृष्टिकोण हुन्छन्। एउटा हो होलसेल पोलिटिक्स, जहाँ तपाईँ आम सभा वा मिडिया मार्फत एकैचोटि हजारौंलाई सम्बोधन गर्नुहुन्छ।
आम सभा।
अर्को हो रिटेल पोलिटिक्स, अर्थात् खुद्रा राजनीति, जहाँ तपाईँ व्यक्ति व्यक्तिसँग सानो समूहमा जोडिनुहुन्छ।
ए, घर दैलो जस्तो।
हो, त्यस्तै। चोक र बजारहरू यी दुवैको सुन्दर मिश्रण हुन्।
त्यो कसरी? अलि प्रष्ट पारिदिनुहोस् न।
चोक र बजारहरू कुनै पनि समुदायको के अरे जीवन्त केन्द्र हुन्। त्यहाँ मानिसहरू किनमेल गर्न, चिया खान वा यत्तिकै भेटघाट गर्न जम्मा हुन्छन्।
हो हो।
पार्टी कार्यालय वा कुनै बन्द हलमा कार्यक्रम गर्दा के हुन्छ, प्राय पहिलेदेखि नै पार्टीका समर्थक वा कार्यकर्ता मात्र आउँछन्। त्यो एक किसिमको इको चेम्बर वा आफ्नै गुन्जन सुन्ने ठाउँ बन्न सक्छ।
हो त नि, त्यहाँ नयाँ मानिसहरू कमै पुग्छन्।
ठ्याक्कै। तर चोकमा कार्यक्रम गर्दा तपाईँले फिल्टर नगरिएका मतदातासम्म पहुँच पाउनुहुन्छ। त्यहाँ चिया पिइरहनु भएको एक असन्तुष्ट मतदाता, पसलमा सामान किनिरहेको एक तटस्थ नागरिक वा बाटोमा हिँडिरहेको एक युवाको ध्यान पनि खिच्न सक्नुहुन्छ।
मतलब इको च्याम्बर तोडेर बाहिर निस्किने प्रयास।
हो, यो आम मानिसको दैनिक जीवनको हिस्सामा प्रवेश गर्ने प्रयास हो। यसले नेता र जनता बीचको दूरी घटाउँछ।
अनि अर्को कुरा, स्रोत र समयको हिसाबले पनि यो निकै चलाक तरिका हो जस्तो लाग्यो मलाई।
त्यो त एकदमै हो।
गाउँ गाउँको घरदैलोमा जानुभन्दा एउटै केन्द्रमा धेरै गाउँका मानिसहरूलाई एकैपटक भेट्न सकिन्छ नि।
एकदमै। यो स्रोतको अधिकतम उपयोग हो। यसले पार्टीले आम मानिससँग उनीहरूकै सहजतामा, उनीहरूकै ठाउँमा जोडिन खोजेको देखाउँछ। कुनै भव्य मञ्चमा उभिएर भाषण दिनुभन्दा बजारको बीचमा उभिएर मानिसहरूसँग हात मिलाउँदा त्यसले एक प्रकारको निकटता र सहजताको अनुभूति गराउँछ।
त्यसो भए हामीले तीव्र गति र रणनीतिक स्थान छनौटको कुरा गर्यौं। अब तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण पक्षमा जाउँ, भाषा र सन्देश।
यो पनि उत्तिकै महत्त्वपूर्ण छ।
यो तालिकामा प्रयोग भएका शब्दहरू पनि निकै सोचविचार गरेर छानिएका जस्तो देखिन्छ। कार्यक्रमको नामै जनसम्पर्क तथा घन्टी अभिवादन छ।
हो, यहाँ भाषाको प्रयोगले राजनीतिक ब्रान्डिङ कसरी गरिन्छ भन्ने राम्रो उदाहरण प्रस्तुत गर्छ।
ब्रान्डिङ?
हो। जनसम्पर्क शब्दले यो कुनै एकतर्फी भाषण वा शक्ति प्रदर्शन होइन, बरु सम्बन्ध बनाउने प्रयास हो भन्ने संकेत गर्छ। अनि घन्टी अभिवादनले
सिधै पार्टीको चुनाव चिन्हलाई प्रचार गर्छ।
ठ्याक्कै। यो हरेक भेटघाटमा पार्टीको पहिचानलाई स्थापित गर्ने सबटिलेस्ट तरिका हो। यो कोको कोलाले आफ्नो लोगो जताततै प्रयोग गरे जस्तै हो, ताकि मानिसको दिमागमा त्यो छाप बसिरहोस्।
अनि कार्यक्रमको उद्देश्यमा प्रत्यक्ष भेटघाट, संवाद र सहभागिता जस्ता शब्दहरू छन्। यसले पनि त मानिसहरूलाई आकर्षित गर्न भूमिका खेल्छ होला।
निश्चित रूपमा। संवाद शब्द निकै शक्तिशाली छ। यसले म बोल्छु, तपाईँ सुन्नुहोस् भन्ने होइन, हामी सँगै कुरा गरौँ भन्ने अर्थ दिन्छ। यसले मतदातालाई आफू पनि प्रक्रियाको एक हिस्सा भएको महसुस गराउँछ। तर मलाई सबैभन्दा शक्तिशाली लागेको वाक्य चाहिँ अन्तिममा छ।
कुन चाहिँ?
आउनुहोस्, संवाद गरौँ, साथ दिउँ र परिवर्तनको यात्रामा सहभागी बनौँ भन्ने।
त्यो पनि हो, तर त्यसपछिको।
ए, तपाईँको उपस्थिति नै हाम्रो शक्ति हो। हो, यो वाक्यले मलाई पनि छोयो।
हो, त्यहीँनिर मनोविज्ञानले काम गर्छ।
परिवर्तनको यात्रा भन्ने नाराले मतदातामा रहेको यथास्थितिको निराशा र केही नयाँको अपेक्षालाई आकर्षित गर्छ।
परिवर्तन शब्द नै आकर्षक छ।
हो, यात्रा शब्दले यो एकपटकको घटना नभएर निरन्तर प्रक्रिया हो र तपाईँ पनि यसको हिस्सा बन्न सक्नुहुन्छ भन्ने सन्देश दिन्छ। तर तपाईँको उपस्थिति नै हाम्रो शक्ति हो भन्ने वाक्यले त पुरै समीकरणै बदलिदिन्छ।
कसरी?
यसले मतदातालाई निष्क्रिय श्रोता वा भोट ब्याङ्कबाट अभियानको एक सक्रिय र महत्त्वपूर्ण हिस्सामा रूपान्तरण गर्छ।
ए, सशक्त बनाउने कुरा भयो।
हो, मनोवैज्ञानिक रूपमा सशक्त बनाउँछ। मेरो उपस्थितिले पनि केही फरक पार्छ, म बिना यो अभियान अधुरो छ भन्ने भावना जगाउँछ। यो मानिसलाई कार्यक्रममा भौतिक रूपमा उपस्थित हुन प्रेरित गर्ने निकै प्रभावकारी भावनात्मक आह्वान हो।
मतलब हामीलाई भोट दिनुस् भन्नुभन्दा
धेरै माथिको कुरा हो। यो हामीसँगै मिलेर केही गरौँ भन्ने निमन्त्रणा हो।
वाव, एउटा सामान्य देखिने तालिकाभित्र यति धेरै तहहरू लुकेका रहेछन्।
हो त।
हामीले गतिको कुरा गर्यौं, जसले ऊर्जा र सक्रियताको सन्देश दिन्छ। रणनीतिक स्थान छनौटको कुरा गर्यौं, जसले इको चेम्बर तोडेर आम मानिससम्म पुग्ने प्रयास गर्छ। र भाषाको शक्तिलाई पनि केलायौं, जसले मतदातालाई अभियानको मालिक बनाउने कोसिस गर्छ। अब मेरो मनमा एउटा प्रश्न छ।
सोध्नुहोस् न।
यी तीनवटै पक्ष, गति, स्थान र भाषामध्ये कुन चाहिँले यो पार्टीको पहिचान र रणनीतिलाई सबैभन्दा बढी परिभाषित गर्छ जस्तो लाग्छ?
निकै राम्रो प्रश्न। मेरो विचारमा यी तीनवटै एक अर्कासँग जोडिएका छन् र एक अर्कालाई बलियो बनाउँछन्। गति बिना धेरै स्थानमा पुग्न सकिँदैन र सही स्थान बिना सही मानिससम्म पुग्न सकिँदैन।
त्यो त्यो हो।
तर यदि एउटा छान्नै पर्ने हो भने म भाषा र सन्देशलाई छान्छु।
भाषालाई?
हो, किनभने गति र स्थान त माध्यम मात्र हुन्, तर भाषाले त्यो अभियानलाई आत्मा दिन्छ। परिवर्तनको यात्रा र तपाईँको उपस्थिति नै हाम्रो शक्ति हो जस्ता नाराहरूले एउटा भावनात्मक सम्बन्ध बनाउँछ।
हो, जसले मानिसहरूलाई त्यो दौडधुप र त्यो भिडमा आउन प्रेरित गर्छ।
एकदम। यो किन भन्ने प्रश्नको जवाफ हो। मानिसहरू किन आउने? किनभने उनीहरू आफूलाई परिवर्तनको हिस्सा ठान्छन्। त्यसैले यो सम्पूर्ण रणनीतिको मुटु भनेकै उनीहरूको सन्देश प्रवाह गर्ने तरिका हो।
त्यसो भए यो साधारण तालिकाले हामीलाई के बतायो भने यो पार्टी परम्परागत शैलीको लामो भाषण र ठूला आमसभाभन्दा छोटो, छरितो र धेरैभन्दा धेरै मतदाताको आँखामा पर्ने आधुनिक राजनीतिक सञ्चारको रणनीतिमा विश्वास गर्छ।
हो, त्यसरी बुझ्न सकिन्छ।
यो विश्लेषणले एउटा सामान्य सूचनालाई हेर्ने दृष्टिकोण नै बदलिदियो। आजको यो छलफल निकै रोचक रह्यो।
म जानु अघि एउटा अन्तिम विचार छोडेर जान चाहन्छु।
हुन्छ।
यो तालिकाले हामीलाई अभियानको कसरी भन्ने पक्षबारे धेरै कुरा बतायो। कसरी उनीहरू दौडिरहेका छन्, कहाँ गइरहेका छन्, के भनिरहेका छन्। तर योभन्दा महत्त्वपूर्ण प्रश्न के हो? ती 30 मिनेटको भेटघाटमा वास्तवमा के कस्ता संवाद हुन्छन् होला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
के नेताले आफ्ना कुरा मात्र राख्छन् वा जनताका समस्या र विचारलाई पनि साँच्चै सुन्छन्? जनताका मुख्य चासो के हुन् र त्यसलाई कसरी सम्बोधन गरिन्छ? यो शैली त निकै प्रभावकारी देखियो, तर यसको भित्रको सार कति बलियो छ, त्यसले नै यस्ता अभियानहरूको वास्तविक र दीर्घकालीन प्रभावकारिता निर्धारण गर्छ।
एकदमै गहिरो र महत्त्वपूर्ण प्रश्न। यो गहन विश्लेषणको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
फेरि भेटौँला। नमस्कार।